जय मसीह सबैजनालाई। हुन्छ, हामी पहिलो पत्रुस 2 अध्यायमा हामी छौँ। सो अस्तिको हप्ता हामीले पहिलो पत्रुस 2 अध्यायको 1 देखि हामीले 3 पदसम्म हामीले हेऱ्यौँ। आज हामी 4 पददेखि हामी हेर्छौँ। आउनुहोस्, हामी म वचन पढ्छु, तपाईँले आफ्नो बाइबलमा हेर्नुहोला। आफ्नो के भन्छ ट्रान्सलेसन अनुसार, संशोधन अनुसार भिन्नता हुनसक्छ, तर पनि आफ्नोमा जे छ त्यही हेर्नुहोला। सो 4 यहाँ यस्तो लेखिएको छ कि उहाँ कहाँ अर्थात् साँच्चै केही मानिसहरूद्वारा रद्द गर्नुभएको तर परमेश्वरको निम्ति चुनिनु भएको बहुमूल्य जीवित पत्थर कहाँ आएर तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एक आत्मिक घर अर्थात् पवित्र पुजारीको एक समाज बन्दै जान्छौ। यस हेतुले कि तिमीहरूले प्रभु येशूद्वारा परमेश्वर कहाँ ग्रहण योग्य आत्मिक बलिदानहरू चढाउन सक। यसकारण पवित्र शास्त्रमा यो पनि पाइन्छ, हेर म सियोनमा एउटा चुनिएको बहुमूल्य मुख्य कुना ढुङ्गा राख्छु, अनि जसले उनीमाथि विश्वास गर्छ ऊ कुनै रीतिले शर्ममा पर्ने छैन। यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ, तर ती आज्ञा नमान्नेहरूका निम्ति उहाँ चाहिँ जुन ढुङ्गा डकर्मीहरूले रद्द गरे त्यही नै कुनाको शिर हुनुभयो र एउटा ठेस लाग्ने ढुङ्गा र एउटा ठक्कर खाने चट्टान हुनुभयो। तिनीहरूका निम्ति जो आज्ञाकारी नभएका हुनाले वचनमा ठेस खान्छन्, यसैका निम्ति तिनीहरू ठहरिएका पनि छन्। तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हो। यसैले कि उहाँ जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनुभयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। तिमीहरू जो बितेको समयमा प्रजा थिएनौ तर अब परमेश्वरको प्रजा हौ। तिमीहरू जसले दया पाएका थिएनौ तर अब दया पाएका छौ। हे प्रियहरू, म तिमी परदेशीहरू र यात्रीहरूलाई बिन्ती गर्छु, प्राणको विरुद्धमा युद्ध गर्ने शारीरिक अभिलाषहरूबाट अलग बस र अन्य जातिहरूको बीचमा असल चालचलन देखाऊ, ताकि जुन कुरामा कुकर्मीहरू पनि तिमीहरूको विरुद्धमा बोल्छन्, तिमीहरूका असल कामहरू देखेर ती कुराहरूकै कारणले तिनीहरूले न्यायको दिनमा परमेश्वरको महिमा गरून्। आमेन। सो वचन पढाइमा प्रभुले हामीलाई आशिष दिउन्। सो यहाँ 4 पत्रुसले के भन्छ भन्दाखेरि उहाँ कहाँ अर्थात् को हुनुहुन्छ भन्दाखेरि जीवित पत्थर कहाँ आएर, जो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। सो उहाँ कहाँ आउने व्यक्तिहरूलाई परमेश्वरले कस्तो खालको एउटा स्पिरिचुअल प्रिभिलेजहरू दिनुभएको छ। आत्मिक क्षेत्रमा परमेश्वरले उहाँ कहाँ आएर हामीले अनन्त जीवन त पायौँ, उहाँ कहाँ आएर हामीले मुक्ति पाएका छ, तर त्यति मात्रै होइन, त्यति मात्रै काफी छैन। तर तपाईँ अनि म जो उहाँलाई विश्वास गर्ने, उहाँभित्र भएका व्यक्तिहरूलाई परमेश्वरले प्रभु येशू ख्रीष्टद्वारा आज हामीलाई कस्तो खालको एउटा आत्मिक क्षेत्रमा हामीलाई एउटा प्रिभिलेजहरू दिनुभएको छ, अचम्म कुराहरू हामीलाई परमेश्वरले दिनुभएको छ भन्ने कुरा आज हामी चर्चा गर्छौँ। सो यहाँनिर जब कोही व्यक्तिले प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ भने, कोही व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेर सुसमाचार सुनेर ग्रहण गरेर उहाँमा आउँछ भने, उहाँ अर्थात् जीवित पत्थरभित्र आउँछ भने उसले के पाउँछ भन्दाखेरि एउटा स्पिरिचुअल प्रिभिलेजहरू उसले पाउँछ। अनन्त जीवन त छँदैछ, मुक्ति छँदैछ, तर त्यति मात्र होइन, तर आज हामी उहाँमा भएको कारणले गर्दा आज हामी को हौँ भन्ने व्यक्ति त्यो कुराहरू हामी पाउन सक्छौँ। त्यो कारणले गर्दा पत्रुसले भन्छ उहाँ कहाँ आएर, अर्थात् येशू ख्रीष्ट जो जीवित पत्थर हुनुहुन्छ उहाँ कहाँ आएर, जो व्यक्ति उहाँकोमा आउँछ होइन। मत्तीको पुस्तक तपाईँले 11 हेर्नु भने हे सबै बोझले दबिएकाहरू होइन, थाकिएकाहरू, म कहाँ आऊ, म तिमीलाई के गर्छु, विश्राम दिनेछु। सो उहाँमा आउनेहरूले, उहाँमा हामी आइसके पछाडि हामीले विश्राम पनि पाउँछौँ, जस्तो मत्तीको पुस्तकले भने हुन्छ। त्यही कारणले गर्दा पत्रुसको पुस्तकले हामीलाई बताउँछ, हामीले धेरै कुराहरू हामी उहाँमा आएको कारणले गर्दा हामी उहाँमा एक भएर उहाँसँगै हामी त्यो स्पिरिचुअल प्रिभिलेजहरू हामीले पाउन सक्छौँ। अनि त्यो के हो भन्ने कुरो हामी विस्तारमा हेर्दै जान्छौँ। सो यहाँनिर पत्रुसले एउटा ढुङ्गाको कुरा गरेको छ। एउटा कस्तो खालको ढुङ्गाको कुरा गरेको छ भन्दाखेरि त्यो ढुङ्गा जो चाहिँ जीवित ढुङ्गा छ, जीवित पत्थर छ।
तपाईँले कहिले सुन्नु भएको छ ढुङ्गा जीवित भएको छ? तपाईँले सुन्नु भएको? जीवित हुँदैन ढुङ्गा, हो कि होइन? हामीले स्कुलमा पनि पढेको थियौँ नि त होइन, लिभिङ थिङ र नन लिभिङ थिङ भन्ने उहिले नेपालमा पढेकोमा पनि सिम्पल वेमा हेर्ने भने सास फेर्ने हरेक लिभिङ थिङ भन्छ, जीवित प्राणीमा गनिन्छ। तर सास नफेर्ने, हलचल नगर्ने त्यो चाहिँ जीवित प्राणी हुँदैन। त्यही कारण ढुङ्गा पनि एउटा यस्तो चिज हो, यस्तो एउटा थोक हो जो चाहिँ जीवित हुँदैन। त्यो हिँड्दैन पनि, त्यो सास पनि फेर्दैन, त्यो केही गर्दैन त्यो। भनेपछि हाम्रो संसारिक तौरमा साइन्सको भाषामा हेर्ने भने पत्थर कस्तो खालको हुन्छ भन्दाखेरि जीवित हुँदैन, हिँड्दैन, सास फेर्दैन। ए यो त जीवित पत्थर रहेछ भनेको कसले पनि सुन्नु भएको छैन, तपाईँ मैले पनि सुनेको छैन अहिलेसम्म। सो पत्थरको विषयमा तपाईँले स्टडी गर्नुभयो भने पत्थर कहिले पनि के हुँदैन, जीवित हुँदैन। तर पत्रुसले यस्तो खालको एउटा ढुङ्गाको कुरा गरेको छ, यस्तो खालको एउटा पत्थरको कुरा गरेको छ जो चाहिँ को छ, कस्तो छ भन्दाखेरि जीवित छ। अनि उहाँ चाहिँ अरू कोही नभएर हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। उहाँ चाहिँ जीवित पत्थर हुनुहुन्छ। अब यो भन्नुको मतलब पत्थर हो भनेर फेरि ढुङ्गा खोज्नु जाने होइन, ढुङ्गा पुज्नु जाने होइन। यो चाहिँ एउटा कस्तो खालको भाषा हो भन्दाखेरि मेटाफोर शब्द हो, यो चाहिँ साङ्केतिक भाषा हो। यसको मतलब यो येशू ख्रीष्ट चाहिँ साँच्चीकै ढुङ्गा रहेछ भनेर ढुङ्गा पुज्नेतिर जानु हुँदैन। एउटा प्रभु येशू ख्रीष्टलाई बुझाउनु खोजेको एउटा कुरा मात्रै हो। जस्तो मानिलिनुहोस् उहाँ ढोका हुनुहुन्छ भनेको छ होइन, प्रभु येशू ख्रीष्ट ढोका हुनुहुन्छ भनेको छ। अब यसको मतलब त सबै ढोका त प्रभु येशू ख्रीष्ट भनेको होइन नि त। सो उहाँद्वारा पस्ने भन्नु खोजेको हो। त्यस्तै गरेर गर्दा जीवित पत्थर भनेर चाहिँ एउटा साङ्केतिक भाषा प्रयोग गरिएको छ। यसको मतलब साँच्चीकै हामीले देख्ने पत्थर भनेको चाहिँ होइन, तर यो पत्थर यस्तो खालको छ जो चाहिँ कस्तो खालको छ भन्दाखेरि जीवित पत्थर छ। सो यहाँ तपाईँले हेर्नुभयो भने जीवित पत्थर मात्रै नभएर कस्तो खालको पत्थर हो भन्दाखेरि एकदमै बहुमूल्य पत्थर र चुनिएको पत्थर हो। आमेन। जीवित मात्रै नभएर परमेश्वरले चुन्नु भएको, परमेश्वरले यो पत्थरलाई के गर्नुभएको छ भन्दाखेरि बहुमूल्य बनाउनु भएको छ। अनि यो पत्थर चाहिँ कस्तो खालको पत्थर हो भन्दाखेरि यो चाहिँ खोलामा लडिराखेको ढुङ्गा जस्तो होइन। यो चाहिँ एकदमै डिजाइन गरेको, एकदमै सेप गरेको, एकदमै काटेको छाँटेको, एकदमै मिलेको पत्थर हो, जो चाहिँ केमा प्रयोग गर्छ भन्दाखेरि एउटा बिल्डिङ बनाउनको निम्ति प्रयोग हुन्छ, एउटा घर बनाउनको निम्ति प्रयोग भएको पत्थरको कुरा गरिराखेको छ पत्रुसले। यो खोलामा लडिराखेको पत्थर चाहिँ यो उता बाटोमा हिँड्दै गरेको ढुङ्गा होइन, यो चाहिँ एकदमै डिजाइन गरेर सेप गरेर काटेको एउटा पत्थर हो, जो चाहिँ टक्राको लगाएर ठ्याक्क राख्दाखेरि यताबाट पनि मिल्ने उताबाट पनि मिल्ने, त्यस्तो खालको पत्थरको कुरा गरिराखेको छ। यो चाहिँ यता पनि चोसो निस्केको, उता पनि चोसो निस्केको, यता पनि त्यो अडङ बडङ खालको ढुङ्गाको कुरा गरेको होइन। त्यो कारणले गर्दा परमेश्वरले प्रभु येशू ख्रीष्टलाई जीवित पत्थरको रूपमा प्रयोग गर्नुभएको छ। तर त्यो कस्तो खालको ढुङ्गा छ भन्दाखेरि एकदमै डिजाइन गरेर, सेप गरेर, एकदमै काटेर छाँटेर चुनिएर एकदमै बहुमूल्य पत्थर परमेश्वरले प्रभु येशू ख्रीष्टलाई ठहराउनु भएको छ। आमेन। जो चाहिँ कस्तोमा प्रयोग हुन्छ भन्दाखेरि त्यो ढुङ्गा चाहिँ आज घर बनाउनको निम्ति प्रयोग हुन्छ। अनि त्यही ढुङ्गा चाहिँ यहाँ तपाईँले हेर्नुभयो भने के बनियो भन्दाखेरि त्यही ढुङ्गा, त्यही जीवित पत्थर चाहिँ आज हरेक घरको के भएको छ भन्दाखेरि एकदमै बहुमूल्य कुने ढुङ्गा बनिएको छ। आमेन। कर्नर स्टोन बनिएको छ। सो कर्नर स्टोन बनिनु भनेको के हो? कर्नर स्टोन भनेको कस्तो हो? कुने ढुङ्गो भनेको कस्तो हो भने बिल्डिङ बनाउनेहरूलाई थाहा हुन्छ होइन, कर्नर भनेको थाहा छ होला होइन, कर्नरमा हुन्छ। सो त्यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि यताबाट पनि सेप मिलेको, यताबाट पनि सेप मिलेको हुन्छ, एकदम डिजाइन गरेको मिलेको हुन्छ, चोसो निस्केको हुँदैन, ठ्याक्कै राख्दाखेरि एकदमै सेपमा बस्ने खालको हुन्छ, कनामा बस्ने खालको हुन्छ। अनि त्यो चाहिँ फाउन्डेसन अफ बिल्डिङको एउटा फाउन्डेसन हुन्छ त्यो चाहिँ ढुङ्गा चाहिँ। त्यहाँ माथि चाहिँ अरू ढुङ्गाहरू थपेर बिल्डिङ बनिएको हुन्छ। तर मानिलिनुहोस् त्यो ढुङ्गा चाहिँ एकदमै त्यो मिलेको छैन, एकदमै सेप भएको छैन, एकदमै काटिएको छैन भने त्यो ढुङ्गामा जति माथि ढुङ्गा राख्नुहोस् न, त्यो बिल्डिङ बनिँदै जान्छ तर भत्किँदै जान्छ, जोडिँदैन त्यो। सबैभन्दा ठुलो कुरो इम्पोर्टेन्स के हुन्छ भन्दाखेरि फाउन्डेसन हुन्छ, फाउन्डेसन राख्ने त्यो ढुङ्गा हुन्छ। अनि त्यही चाहिँ खतम छ भने माथि अरू ढुङ्गा जोड्दा जोडिँदैन। त्यो कारणले गर्दा हाम्रो प्रभु येशू ख्रीष्ट चाहिँ कस्तो खालको एउटा जीवित पत्थर हुनुहुन्छ, कर्नर स्टोन हुनुहुन्छ भन्दाखेरि एकदमै छाँटिएको, एकदमै काटिएको, एकदमै सेप मिलेको, एकदमै डिजाइन गरेर बहुमूल्य प्रभु येशू ख्रीष्ट पत्थर हुनुहुन्छ। आमेन। त्यो कारणले गर्दाखेरि ओल्ड टेस्टामेन्टमा तपाईँले हेर्नुभयो भने परमेश्वरलाई चट्टान भनेर सम्बोधन गरेको पाउनुहुन्छ, होइन? व्यवस्थाको पुस्तकमा तपाईँले 32 हेर्नुभयो भने त्यहाँ तपाईँले पाउनुहुन्छ कि परमेश्वरलाई चाहिँ एउटा रक भनेर तपाईँले पाउनुहुन्छ, एउटा पत्थर, एउटा ढुङ्गा भनेर परमेश्वरलाई सम्बोधन गरेको छ। तर नयाँ नियममा आएर तपाईँले हेर्नुभयो भने त्यही ढुङ्गा चाहिँ को हुनुभयो भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जहाँ चाहिँ अरू चर्चेसहरू बिल्ड भएको छ। आमेन। जहाँ चाहिँ को बिल्ड भएको छ अरे? चर्चेसहरू बिल्ड भएको छ। यहाँबाट हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि एभ्री चर्च चाहिँ कहाँ बिल्ड हुन्छ भन्दाखेरि आफ्नो फाउन्डेसनमा बिल्ड हुँदैन, आफूले बनाएको कुरामा हुँदैन। तर एभ्री चर्चेसहरू चाहिँ कहाँ बिल्ड हुनु पर्यो भन्दाखेरि प्रभु येशू ख्रीष्टमा बिल्ड हुनु पर्यो, उहाँ माथि हुनु पर्यो, किनभने प्रभु येशू ख्रीष्ट चाहिँ एभ्री चर्चको कर्नर स्टोन हुनुहुन्छ। आमेन। त्यही कारणले गर्दाखेरि हाम्रो सबैको फाउन्डेसन चाहिँ कहाँ हुनु पर्यो भन्दाखेरि येशू ख्रीष्टमा हुनु पर्यो, जो चाहिँ जीवित पत्थर हुनुहुन्छ। पहिलो कोरिन्थी 10:4 तपाईँले हेर्नुभयो भने अनि सबैले एउटै आत्मिक पिउने कुरा पिए, किनकि तिनीहरूले पछि पछि लाग्ने आत्मिक चट्टानबाट तिनीहरूले पिए, अनि त्यो चट्टान चाहिँ ख्रीष्ट हुनुहुन्थ्यो। आमेन। त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो? ख्रीष्ट हुनुहुन्थ्यो। जहाँबाट तपाईँले ओल्ड टेस्टामेन्टमा हेर्नुभयो, उजाड स्थानमा ज्युजहरू होइन, यहुदीहरू एकदमै यात्रा गरिराखेको बेलामा उनीहरूलाई न पानी थियो न खानेकुरा थियो। त्यो मरुभूमिमा पानी पाउँदैन थियो, त्यस अब पाउँदैन मरुभूमिमा। तर उनीहरूले कहाँबाट पिए भन्दाखेरि चट्टानबाट पिए। नयाँ नियममा आएर त्यो चट्टान को हुनुहुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जोद्वारा उनीहरूले शारीरिक तृष्णाहरू मेटाए। आमेन। सामरी स्त्रीलाई के भन्नुभयो प्रभु येशू ख्रीष्टले? मबाट जसले पिउँछ त्यो कहिले पनि तिर्खाउँदैन। ममा हुने व्यक्तिले, मैले दिएको पानी जसले पिउँछ त्यो व्यक्ति के हुँदैन, एकचोटि उसले पियोपछि त्यो कहिले पनि तिर्खाउँदैन, कहिले पनि तिर्खाउँदैन। यसले भन्नु खोजेको के हो भन्दाखेरि हामी प्रभु येशू ख्रीष्टमा छौँ भने हामीले अरू बाटो अपनाउनु पर्दैन जहाँबाट हामीले उद्धार अनि मुक्ति पाउन सक्छौँ। If you are in Christ, हामी येशूमा छौँ भने हामीले मुक्ति अनि उद्धार अघिबाटै येशूद्वारा पाइसकेका छौँ। आमेन। अरू पानी खोजिरहनु पर्दैन, अरू चट्टान खोजिरहनु पर्दैन, किनभने हाम्रो फाउन्डेसन, हाम्रो जग चाहिँ कहाँ बसालिएको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टमाथि बसालिएको छ, जो चाहिँ जीवित पत्थर हुनुहुन्छ। त्यो कारणले गर्दा अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँ अनि म प्रत्येक व्यक्ति चर्च हो। यो बिल्डिङ भनेको होइन, तपाईँ अनि म प्रत्येक चर्च हो। पहिलो कोरिन्थीले भनेअनुसार के तिमीहरूलाई थाहा छैन परमेश्वरको मन्दिर तिमीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। सो पवित्र आत्मा चाहिँ हामी माझमा बस्नुहुन्छ, म भित्र बस्नुहुन्छ, यहाँ बस्नुहुन्न, बिल्डिङमा बस्नुहुन्न, घरमा बस्नुहुन्न, तर प्रत्येक व्यक्तिभित्र बस्नुहुने पवित्र आत्माद्वारा परमेश्वर प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यो कारणले गर्दा अब हामी प्रत्येक चाहिँ को हो भन्दाखेरि बाइबलले भनेअनुसार उहाँको आत्मिक घरहरू हो। हामी चाहिँ को हो भन्दाखेरि चर्च हो। अब हामी कसमाथि बसालिएको हुनु पर्यो भन्दाखेरि प्रभु येशू ख्रीष्टमाथि बसालिएको हुनु पर्यो, जो चाहिँ हाम्रो चर्चको कर्नर स्टोन हुनुहुन्छ। आमेन। कुनै ढुङ्गा हुनुहुन्छ। पत्रुसले यहाँ यस्तो खालको एउटा पत्थरको कुरा गरेको छ जो चाहिँ जीवित छ। सो यहाँनिर तपाईँले हेर्नुभयो भने जीवित पत्थर मात्रै प्रभु येशू ख्रीष्ट हुनुहुन्न, एउटा कुरा। अब यहाँ तपाईँले खण्डमा हेर्नुभयो भने उहाँ जीवित पत्थर त हुनुहुन्छ, तर त्यति मात्र होइन, तर जो उहाँमा आउँछ, उहाँ कहाँ अर्थात् उहाँ प्रभु येशू ख्रीष्टमा जीवित पत्थरमा जो आउँछ त्यो व्यक्ति पनि के हुन्छ भन्दाखेरि जीवित पत्थरहरू बनिन्छ। आमेन। त्यो व्यक्ति भनेपछि प्रभु येशू ख्रीष्टमा जो व्यक्ति आउँछ त्यो व्यक्ति चाहिँ को रहेछ त भन्दाखेरि ऊ पनि जीवित पत्थर रहेछ। जीवित पत्थर भनेको के हो भन्दाखेरि प्रभु येशू ख्रीष्ट जीवित पत्थर हुनुहुन्छ। किन भन्दाखेरि उहाँ चाहिँ अनन्तसम्म रहिरहनुहुन्छ, अनन्तसम्म बाँचिराख्नुहुन्छ, उहाँ मर्नुहुन्न, उहाँको मृत्यु हुँदैन। हाम्रो पापमय स्वभावले गर्दाखेरि हामी पापी भएको कारणले गर्दा एकचोटि हाम्रो पापलाई लिएर उहाँ मर्नुभयो, तर मरेको मरेको हुनु भएन, मृत्युमाथि विजय भएर पुनरुत्थान हुनुभयो। त्यस पछाडि अहिलेसम्म हेर्नुभयो भने उहाँ कहिल्यै मर्नुहुन्न र मर्नु पनि हुने छैन। अनन्त अनन्तसम्म उहाँ जीवित रहिरहनुहुन्छ। यस कारणले गर्दा उहाँ जीवित पत्थर हुनुहुन्छ, उहाँ जीवित पत्थर हुनुहुन्छ। अनि उहाँमा आएका सबै व्यक्तिहरू को हुँदो रहेछ भन्दाखेरि त्यो व्यक्ति पनि जीवित पत्थर हुँदो रहेछ। आमेन।
तर दुःखलाग्दो कुरा यहाँ तपाईँले पाउनुहुन्छ कि प्रभु येशू ख्रीष्ट जीवित पत्थर भए तापनि, जीवित पत्थर भए तापनि, बहुमूल्य डिजाइन गरेको एकदमै चुनिएको बहुमूल्य पत्थर भए तापनि के गर्यो भन्दाखेरि यहुदीहरूले इन्कार गर्यो, मानेन। उहाँ नै उनीहरूले एकदमै वर्षौँ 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 वर्षौँदेखि कुरेको एउटा मसीह उद्धारकर्ता, एउटा राजा चाहिँ आउँदैछ भनेको पर्खिराखेको थियो। तर जब प्रभु येशू ख्रीष्ट आउनुभयो उनीहरूले के गरेन भन्दाखेरि विश्वास गरेन। अनि त्यही परमेश्वरले चुनिएको बहुमूल्य पत्थर जो प्रभु येशू ख्रीष्ट हुनुहुन्थ्यो, तर यहुदीहरूले के गर्यो भन्दाखेरि इन्कार गरे, मानेन, यो होइन भने। तपाईँले मत्तीको पुस्तक 26 हेर्नुभयो भने त्यहाँनिर प्रश्न गरिएको छ येशूलाई। 26को 33 देखि 34 सम्म तपाईँले हेर्नुभयो भने यहाँ के लेखिएको छ भन्दाखेरि, तर येशू चुप लागिरहनु भयो अनि महापुजारीहरूले जवाफ दिए उहाँलाई भने, येशू ख्रीष्टलाई सोध्यो, जीवित परमेश्वरको नाममा म तँलाई आज्ञा गर्छु के परमेश्वरको पुत्र ख्रीष्ट तँ नै होस्, हामीलाई भन्। येशूले उनलाई भन्नुभयो, तपाईँ आफैले भनिहाल्नुभयो, तरै पनि म तपाईँलाई भन्दछु, अबदेखि उसो तपाईँले मानिसका पुत्रलाई सामर्थ्यको दाहिने हातपट्टि बसिरहेको र आकाशमा बादलहरूमा आइरहेको देख्नु हुनेछ। आमेन। सो उनीहरूले के गर्यो भन्दाखेरि साँच्चीकै यो परमेश्वरको पुत्र हो कि होइन त भनेर धेरै जाँच गरे, धेरै कुराहरू गरे। तपाईँलाई थाहा छ, विश्राम दिन उनीहरूले, यहुदीहरूले विश्राम दिन एकदमै मनाउँछ। एउटा सिङ्का पनि नउठाउने दिनमा प्रभु येशू ख्रीष्टले एउटा बिरामीलाई निको बनाउनु भयो। अनि त्यो देख्दा पनि उनीहरूलाई के लाग्यो भन्दाखेरि साँच्चीकै यदि मसीह हो भने, एकदमै साँच्चीकै उद्धारकर्ता हो भने, साँच्चीकै परमेश्वरको पुत्र हो भने उसले यो विश्राम दिनमा यो गर्दैन। उनीहरूलाई त्यो लागेको थियो। त्यो कारणले गर्दा यहुदीहरूलाई के लाग्यो भन्दाखेरि यो होइन, हामीले वेटिङ गरेको, हामीले एकदमै वेट गरेको, एकदमै पर्खिराखेको जो किङ, जो राजा, जो उद्धारकर्ता एकदमै परमेश्वरबाट आउने चाहिँ यो होइन, किनभने यदि परमेश्वरबाट हो भने उसले यो व्यवस्था भङ्ग गर्दैन थियो। धेरै उसलाई परीक्षाहरू गरे, धेरै उसलाई जाँचहरू गरे, तर सबैबाट उनीहरूले के गर्यो भन्दाखेरि रिजेक्ट गरे। येशू ख्रीष्टलाई उनीहरूले इन्कार गरे, मानेन, उही नै हो भन्ने कुरा मानेन। तब यहुदीहरूले के गरे भन्दाखेरि उसको साटोमा बरु एउटा डाकुलाई छोड्नु लाग्यो, तर प्रभु येशू ख्रीष्टलाई उनीहरूले के गर्यो, क्रुसमा झुन्ड्यायो। उनीहरूलाई नोक्सान बनाउने, उनीहरूकै चोर गर्ने, उनीहरूकै सबै कुरा लुट्ने एउटा डाकुलाई चाहिँ उनीहरूले छोड्ने एउटा रिक्वेस्ट गर्यो। तर निर्दोष प्रभु येशू ख्रीष्ट जसले पापै चिन्नु भएको थिएन, त्यो व्यक्तिलाई उनीहरूले क्रुसमा झुन्ड्यायो। उनीहरूलाई त्यो महत्त्व थाहा भएन जो चाहिँ परमेश्वरबाट चुनिएको थियो, जो चाहिँ परमेश्वरबाट बहुमूल्य एउटा पत्थर बनेर आउनुभएको थियो। उनीहरूले के गर्यो भन्दाखेरि रिजेक्ट गरे, उनीहरूले मानेन। त्यही कारणले गर्दाखेरि यूहन्नाको पुस्तक 19 हेर्नुभयो भने यहुदीहरूले उनलाई जवाफ दिए, तपाईँसँग व्यवस्था छ र हाम्रो व्यवस्था अनुसार त्यो मार्नै पर्छ, किनभने त्यसले आफैलाई परमेश्वरको पुत्र तुल्यायो। सो प्रभु येशू ख्रीष्टले आफैलाई परमेश्वरको पुत्र हो भनेर उनले भन्यो भनेर के गर्यो भन्दाखेरि यहुदीहरूले क्रुसमा झुन्डायो। एकचोटि यूहन्नाको पुस्तकमा तपाईँले हेर्नुभयो भने ढुङ्गाले हानेर होइन मार्नु पनि खोज्यो। किन भन्दाखेरि येशू ख्रीष्टले भन्नुभएको थियो कि अब्राहमभन्दा अगाडि म हुँ। सो I am भन्ने शब्द जब उसले प्रयोग गर्यो, यहुदीहरूलाई थाहा भयो कि I am भन्ने शब्द, म हुँ भन्ने शब्द चाहिँ परमेश्वरको हो, नाम हो। प्रस्थानको पुस्तकमा हेर्नुभयो भने होइन। अनि त्यो अनुसारले उनीहरूको व्यवस्था अनुसार चाहिँ जसले ईश्वर निन्दा गर्छ उसले चाहिँ के गर्नु पर्थ्यो भन्दाखेरि ढुङ्गाले हानेर मार्नु पर्थ्यो। अनि येशूलाई ढुङ्गाले हान्नु पर्दा येशू ख्रीष्ट त्यहाँबाट भागेर जानुभएको कुरा हामी पाउन सक्छौँ। त्यो कारणले गर्दा धेरै हामी सुसमाचारको पुस्तकमा हेर्यौँ भने येशू ख्रीष्टलाई उनीहरूले इन्कार गरे। येशू ख्रीष्टले गरेको कामहरूलाई भूत आत्मा खेलाउने पनि भनेको छ, हो कि होइन? सो सबै कुराहरूबाट हेर्दै जाने भने परमेश्वरले चुन्नुभएको बहुमूल्य पत्थर ठहराउनु भएको थियो, तर यहुदीहरूले के गर्यो भन्दाखेरि इन्कार गरे, मानेन। तर आज तपाईँ अनि म एउटा परमेश्वरमा यस्तो एउटा अवसर पाएका छौँ जो उनीहरूले इन्कार गरे, तर आज तपाईँ अनि मैले सुसमाचारद्वारा सुनेर विश्वास गरेर हामी उहाँमा आएको कारणले गर्दा हामी पनि के भएको छौँ, एउटा जीवित पत्थर बनिएका छौँ। आमेन। जसद्वारा चाहिँ आज एउटा घर निर्माण हुन्छ, जसद्वारा आज एउटा स्पिरिचुअल हाउस निर्माण हुन्छ, चर्च निर्माण हुन्छ, बिल्ड हुन्छ। आज म एउटाले हुँदैन, तर हामी तपाईँ सबैजना एक भएर युनाइटेडमा आएर हैन, यदि हामी जोड्यौँ भने एउटा घर निर्माण हुन्छ जहाँ चाहिँ परमेश्वरको आराधना हुन्छ। आमेन। त्यो कारणले गर्दा पहिलो प्रिभिलेज तपाईँले हेर्नुभयो भने युनियन विथ क्राइस्ट, उहाँमा एक भएको हामी पाउन सक्छौँ। कसरी भन्दाखेरि यहाँ पत्रुसले हामीलाई बताउँछ, उहाँ कहाँ जब हामी आउँछौँ भने, प्रभु येशू ख्रीष्ट जो जीवित पत्थरमा आउँछ भने उहाँमा हामी पनि एक जीवित पत्थर गनिन्छ। सो पहिलो तपाईँले प्रिभिलेज हेर्नुभयो भने त्यो चाहिँ के हो भन्दाखेरि युनियन विथ क्राइस्ट, येशू ख्रीष्टमा हामी एक हुन्छौँ। जसरी उहाँ मृत्युमा पनि हामी एक भयौँ, अब उहाँको पुनरुत्थानमा पनि एक हुन्छौँ भने चाहिँ हामी उहाँमा आएको कारणले गर्दा हामी पनि जीवित पत्थर बनिएका छौँ। सो जीवित पत्थर येशू ख्रीष्टलाई किन भनियो भन्दाखेरि उहाँ जीवित पत्थर मात्र होइन, तर उहाँमा आउने व्यक्तिहरूलाई पनि उहाँले जीवन दिनुहुन्छ। आमेन। उहाँ अनन्त जिउने मात्र होइन, तर उहाँमा जो कोही आउँछ, जो कोहीले विश्वास गर्छ, ग्रहण गर्छ, त्यो व्यक्तिले जीवन पाउँछ, जुन जीवन चाहिँ कहिले नाश हुँदैन, अनन्त जीवन पाउँछ। त्यही कारण प्रभु येशू ख्रीष्टले भन्नुभयो, पुनरुत्थान र जीवन म नै हो, यदि मलाई विश्वास गर्छ भने त्यो व्यक्ति मर्यो भने पनि जीवित हुन्छ। ममा शक्ति छ भनेर प्रभु येशू ख्रीष्टले भन्नु भएन। म चाहिँ एकदम पुनरुत्थान गराउने शक्ति भएर म एकदम त्यो खतरा हो भन्नु भएन, तर म नै हो, जीवन चाहिँ म नै हो, ममा आयो भने तिमीले के पाउँछ भन्दाखेरि जीवन पाउँछ, जो चाहिँ ममा प्रशस्त छ। आमेन। उहाँ अनन्त जिउनु मात्र नहुने रहेछ, तर उहाँमा जो आउँछ उसले पनि अनन्त जीवन पाउँछ। अझ हामी धन्यका हौँ, किनभने हामी उहाँलाई विश्वास गरे बापत अझ हामीले अनन्त जीवन पाएका छौँ। त्यो जीवन कस्तो हो भन्दाखेरि पहिलो पत्रुसले हामीलाई बताउँछ, कहिल्यै नाश नहुने, होइन, अविनाशी, निष्कलङ्क। धन्यवाद दिनुपर्छ, किनभने पहिलो प्रिभिलेज हामीले पाएका छौँ त्यो चाहिँ हो उहाँमा आए पछाडि हामीले के पायौँ भन्दाखेरि हामी पनि एउटा जीवित पत्थर बनिएका छौँ। दोस्रो हामी हेऱ्यौँ भने ओके 5मा तपाईँले हेर्नुभयो भने तिमीहरू पनि जिउँदा पत्थरहरू जस्तै एक आत्मिक घर अर्थात् पवित्र पुजारीहरूको एक समाज बनिँदै जान्छौ। सो यहाँनिर तपाईँले हेर्नुभयो भने एउटा हामीले आत्मिक एउटा प्रिभिलेज हामीले एउटा के पायौँ भन्दाखेरि युनियन विथ क्राइस्ट पायौँ भने अर्को हामीले के पाएका छौँ भन्दाखेरि पवित्र पुजारी पनि बनिएका छौँ। आमेन। सो अर्को हामीले अब घर त बन्यो, परमेश्वरको एउटा स्पिरिचुअल हाउस त बन्यो, एउटा आत्मिक घर बन्यो भनेपछि अब त्यसको पुजारी चाहिँ को हो त भन्दाखेरि तपाईँ अनि म प्रत्येक व्यक्ति हो। आमेन। हामी आफै अब के बनिएका छौँ भन्दाखेरि पुजारी बनिएका छौँ। अब त्यो ओल्ड टेस्टामेन्टको जस्तो अरू पुजारीहरू बोलाएर पुरा काट्नु लाउने खालको चाहिँदैन बलिदान गर्नु, त्यो सक्यो अब। किनभने उहाँमा आएको कारणले गर्दा, प्रभु येशू ख्रीष्टमा हामीले विश्वास गरेको कारणले गर्दा अब हामी आफै आफ्नो निम्ति अन्तर्विन्ती चढाउन सक्छौँ। हामीलाई अर्को दोस्रो व्यक्ति चाहिँदैन। हाम्रो पापको निम्ति क्षमा मागिदिने अर्को मान्छे चाहिँदैन। किनभने पुजारीहरूको पनि महापुजारी जो ख्रीष्ट हुनुहुन्छ उहाँ एकपल्टको निम्ति हामी सबैको पापलाई लिएर के हुनुभयो, बलिदान भइसक्नु भएको छ। आमेन। सो उहाँले त्यो बलिदान चढाइसक्नु भएको छ। अब हामीले कुनै पनि बलिदान गरिराख्नु पर्दैन हाम्रो पापको निम्ति, किनभने एकैचोटि प्रभु येशू ख्रीष्टले सबै मान्छेको पापलाई हरण गरेर उहाँ क्रुसमा मर्नु भएको छ, आफ्नो प्राण दिनुभएको छ। भनेपछि अब हामीले कुनै बलिदान गर्नु परेन। अब हामीले आफ्नो निम्ति पश्चाताप गर्नको निम्ति अरू व्यक्तिलाई खोज्नु परेन। अब पास्टर आइदिनु नि हो, मेरो निम्ति बलिदान चढाउनु पर्यो अथवा मेरो निम्ति पश्चाताप गरिदिनु पर्यो भन्नु पर्दैन। किन भन्दाखेरि यसले हामीले बताउँछ कि उहाँमा हामी जब आउँछौँ भने हामी प्रत्येक पनि अब पुजारी गनिएका छौँ। हामी आफै अब परमेश्वर कहाँ जान सक्छौँ, हामी आफै परमेश्वरको अन्तर्विन्ती चढाउन सक्छौँ। सो पुजारी भनेको के हो भन्दाखेरि ल्याटिनमा तपाईँले हेर्नुभयो भने पुजारीको डेफिनेसन कस्तो पाउनुहुन्छ भने पुजारी भनेको त्यो व्यक्ति हो जसले चाहिँ मान्छे र परमेश्वरको बिचमा एउटा पुल निर्माण गरिदिन्छ। पुल निर्माण गर्ने व्यक्तिलाई चाहिँ पुजारी भन्छ ल्याटिन भाषामा तपाईँले हेर्नुभयो भने। सो यसको मतलब के हो भन्दाखेरि हामी आफै मात्र जाने होइन रहेछ, हामी आफै परमेश्वरको जाने होइन रहेछ, तर अरू व्यक्ति जो परमेश्वरलाई चिन्दैन उनीहरूलाई पनि लाने बाटो पनि बनाउन सक्ने रहेछ। हामी आफै पुजारी भएको कारणले गर्दा हामी आफै त जान सक्छौँ, तर हाम्रो काम के हो भन्दाखेरि अब अरूलाई पनि लिएर त्यो बाटोमा हिँडाउन सक्ने रहेछौँ। त्यही कारण अब हाम्रो जब चाहिँ के हो भन्दाखेरि हामी पुजारी हौँ। हाम्रो अर्को जब पनि त्यो हो कि जसले परमेश्वरसँग सम्बन्ध उसको टाढो छ उसलाई जोडाउनको निम्ति हामीले प्रार्थना गर्नु पर्यो। चाहिँ पुजारीको काम चाहिँ त्यो हो। त्यही कारणले गर्दा अब हामी अर्को प्रिभिलेज के छ भन्दाखेरि हामी पुजारी भएका छौँ, परमेश्वरमा हामी पुजारी भएका छौँ। त्यही कारणले रोमी 12 हेर्नुभयो भने आफैले आफ्नो शरीरलाई के गर, आत्मिक उपासनाको निम्ति ग्रहण योग्य एउटा बलिदानको रूपमा चढाऊ। अब त्यहाँ अर्कोलाई लगेर चढाइदेऊ भनेको छैन, त्यहाँ आफैले आफ्नो शरीरलाई चढाउनु पर्यो, आफैलाई बलिदान गर्नु पर्यो। भनेपछि अब आफू पुजारी भएपछि आफ्नो बलिदान चाहिँ आफैले चढाउनु पर्यो। अनि त्यो बलिदान चाहिँ के हो भन्दाखेरि कुनै पनि जनावर होइन, कुनै पनि केही, कुनै थोक होइन, तर आफ्नो शरीरलाई चाहिँ परमेश्वरमा ग्रहण योग्य हुने एउटा उपासनाको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर्नुपर्ने। त्यो चाहिँ कसको काम हो भन्दा पुजारीको काम हो। आमेन। सो हामी प्रत्येकजना पुजारीगिरी भएको कारणले गर्दा अब हाम्रो काम के हो भन्दाखेरि हामीले आफ्नो शरीरलाई परमेश्वरको निम्ति जिउँदो बलिको रूपमा अर्पण गर्नु पर्यो। त्यो चाहिँ पुजारीको काम हो। त्यो कारणले गर्दा अब हामीले विचार गरौँ के तपाईँ साँच्चै नै हामीले उहाँको निम्ति आफ्नो शरीरलाई बलिदानी जीवन जिराखेका छौँ? बलिदानी जीवन जिएका छौँ कि छैनौँ त? हर समय हर क्षण उहाँको निम्ति हामी जिराखेका छौँ या अरू थोकहरूमा हामी धेरै भुलेर परमेश्वरमा बिर्सिराखेका छौँ? जिउँदो बलि भनेको चाहिँ जिउनु पर्यो। कहाँ जिउने भन्दाखेरि ख्रिस्टमा जिउनु पर्यो, उहाँमा जिउनु पर्यो। त्यो चाहिँ जिउँदो बलिदान हो, मरेर मारेर होइन, तर अब चाहिँ जिएर परमेश्वरको आराधना गर्नु पर्यो। आमेन। जो चाहिँ साँचो आत्मिक आराधना हो। सो अर्को तपाईँले हेर्नुभयो भने अर्को प्रिभिलेज हामीले के पाएका छौँ भन्दाखेरि पहिलो भयो युनियन विथ क्राइस्ट, हामी जीवित पत्थर पनि बनिएका छौँ। अर्को हामीले पुजारीगिरी भएका छौँ। अर्को तपाईँले हेर्नुभयो भने चुनिएको वंश हामी भएका छौँ, राजकीय पुजारीको समाज बनिएका छौँ, एउटा पवित्र निजी जाति प्रजा बनिएका छौँ। तपाईँले 9 हेर्नुभयो भने। सो अर्को हामीले के प्रिभिलेज पाएका छौँ भन्दाखेरि हामी चुनिएको वंशहरू हौँ। आमेन। हामी चुनिएको को हौँ? वंशहरू हौँ। सो यो तपाईँले हेर्नुभयो भने यो पहिले कसको टाइटल थियो भन्दाखेरि इजरायलीहरूको टाइटल थियो। इजरायलीहरू चाहिँ कस्तो थियो भन्दाखेरि परमेश्वरले छान्नु भएको, परमेश्वरले चुन्नु भएको, परमेश्वरले बनाउनु भएको एउटा जाति हो। परमेश्वरले खडा गरेको एउटा इजरायल जाति हो। त्यो आफै बन्ने होइन, परमेश्वरले बनाउनु भएको, बनाउनु भयो, चुन्नुभयो, त्यो चाहिँ अब मेरो जाति हो भन्नुभयो, तँलाई मैले चुनेको पनि भन्नुभयो। सो निजी प्रजा थियो इजरायलीहरूको। आज पनि इजरायलले अब यही बिलिभ गर्छ कि म चाहिँ चुनिएको हो। उनीहरूले के बिलिभ गर्छ भन्दाखेरि म चाहिँ जिउस भएर जन्मेपछि मैले उद्धार पाएँ, म स्वर्ग जान्छु भनेर उनीहरूकोमा त्यो एउटा भनाइ हुन्छ, सोच हुन्छ। उनीहरूलाई के थाहा छ भन्दाखेरि परमेश्वरले बनाउनु भएको, उहाँले चुन्नु भएको जाति चाहिँ हामी मात्रै हो, अरू चाहिँ होइन। अरू जेन्टाइल्सहरू चाहिँ, अरू नन क्रिस्चियन बिलिभर्सहरू भनौँ, अब जिउसदेखि बाहेक अरू जातिको मान्छेहरू चाहिँ परमेश्वरले किन बनाउनु भएको भनेर उनीहरूले विश्वास भन्छ भने त्यो चाहिँ किन बनाएको अरे भन्दा नरकमा एकदम आगो दन्काउनको निम्ति बनाउनु भएको अरे, त्यहाँ हाल्नुको निम्ति के एउटा किरासिनको जस्तो प्रयोग गर्नको निम्ति बनाउनु भएको भनेर उनीहरूले त्यस्तो साह्रो जेन्टाइल्सलाई उनीहरूले हेर गर्थ्यो, त्यस्तो गर्थ्यो। स्वर्ग जाने चाहिँ जिउजहरू मात्रै हो, यहुदीहरू मात्रै हो, अरू जाति चाहिँ स्वर्ग जाँदैन भनेर उनीहरूले विश्वास गर्थ्यो। यदि कोही झुकेर गयो भने अब्राहम ढोकामा बसिरहेको हुन्थ्यो अरे क्या, यस्तो गरेर बसिरहेको हुन्थ्यो अरे, तँ यता होइन यता हो भनेर पठाइदिन्थ्यो अरे क्या। भनेपछि कस्तो खालको एउटा सोच उनीहरूको थियो त, हामी नै हो निजी प्रजा, परमेश्वरले चुन्नुभएको म नै हो भनेर त्यो थियो पनि उनीहरूकोमा, हो कि होइन? परमेश्वरले चुनेको थियो। सबैभन्दा पहिलो उद्धार भनेको इजरायलीहरूलाई गरे। परमेश्वरले कति प्रेम गर्नुभयो। उनीहरूले इभन पापहरू गरे तापनि परमेश्वरले उनीहरूलाई के भन्यो भन्दाखेरि आऊ न बसौँ, छलफल गरौँ, पश्चाताप गर, म तिमीहरूको पापहरू मेटाइदिन्छु, धोइदिन्छु, एकदमै सुन्दर रङको पाप भए तापनि हिउँ जस्तो र ऊन जस्तो सेतो बनाइदिन्छु, आऊ बसौँ, छलफल गरौँ। तर के गर्यो भन्दाखेरि इजरायलीहरू मानेन, फटा भयो। एकदमै एकदमै मिका अगमवक्ताको समयमा तपाईँले हेर्नुभयो भने एकदमै असुरेन्सहरूको मूर्ति बनाएर पुजेर त्यो मानेर एकदम ढोगेर त्यस्तो खालको उनीहरूले गरे, जो चाहिँ परमेश्वरलाई मन पर्दैन थियो त्यही काम गरेको गरेकै गरेको गरेको गरे। त्यो कारणले गर्दा इजरायलीहरू टुक्रिँदै, कोही कता हराउँदै होइन, उनीहरूको 10वटा 12 गोत्रामा 10वटा कता हरायो, असुरेन्सहरूले लग्यो, 2वटा गोत्रा राख्यो त्यो बेबिलोनले लग्यो। त्यस पछाडि नभएर यता 62 एडीतिर तपाईँले हेर्नुभयो भने छरपष्टै छरपष्टै भयो। यतिखेर इजरायलीहरू छरपष्टै छ, संसारभरि हेर्नुभयो भने काहीँ न काहीँ इजरायलीहरू पुगेकै छ, जिउसहरू। किन उनीहरू त्यसरी छरपष्टै हुनु पर्यो भन्दाखेरि किनभने उनीहरू चाहिँ परमेश्वरले चुन्नु भएको थियो, परमेश्वरको आज्ञा मानै भनेको थियो, परमेश्वरमा भय मानै भनेको थियो, तर उनले त्यो गरेन। त्यो कारणले गर्दाखेरि अब नयाँ नियममा आएर के भयो भन्दाखेरि त्यो टाइटल उनीहरूकोमा थियो, उनीहरू चुनिएको वंश भएको टाइटल चाहिँ अब उनीहरूमा रहेन, किनभने उनीहरूले प्रभु येशू ख्रीष्टलाई के गर्यो? इन्कार गर्यो, मानेन। उनीहरूलाई बचाउने, उनीहरूलाई बनाउने परमेश्वरलाई उनीहरूले इन्कार गरेको कारणले गर्दा अब जो प्रभु येशू ख्रीष्टमा विश्वास गर्छ, चाहे त्यो यहुदी होस्, ग्रिक होस्, चाहे त्यो जेन्टाइल्स होस्, चाहे जुनै जातिको होस्, तर जो प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् अब ऊ चाहिँ को बन्ने हो भन्दाखेरि परमेश्वरको निजी प्रजा र चुनिएको वंश बन्ने हो। आमेन। त्यही कारण अब तपाईँ अनि म चाहिँ धन्यको हुनु पर्यो, परमेश्वरमा धन्यवादी भएर उहाँको आराधना गर्नु पर्यो, किनभने म जस्तो एउटा कहिल्यै पनि त्यो कल्पनामा नहुने एउटा पापी अधर्मीलाई पनि परमेश्वरले आफ्नो निजी प्रजा बनाउनु भएको छ। आमेन। त्यही कारणले गर्दा परमेश्वरमा हामी धन्यवादी हुनु पर्यो। त्यो चाहिँ अर्को एउटा के हो भन्दाखेरि हामीमा प्रभु येशू ख्रीष्टमा आए पछाडि हामीले पाउने एउटा स्पिरिचुअल प्रिभिलेज हो। हामी एउटा उहाँको एउटा राजकीय पुजारी बनिएका छौँ, उहाँमा एउटा निजी प्रजा, उहाँले चुन्नु भएको, छान्नु भएको एउटा उहाँको आफ्नो जाति परमेश्वरले बनाउनु भएको छ। यसो सोच्नुहोस् त, हामी को हौँ र जस्तो लाग्छ, हो होइन? के हौँ र जस्तो लाग्छ? तर यो तपाईँले वचनलाई हेर्नुभयो भने हामी को हौँ भन्ने कुरो थाहा हुन्छ, को रहेछौँ भन्ने कुरा थाहा हुन्छ। एकदमै साह्रो गाह्रो अवस्थामा पर्दाखेरि यो वचनले हामीलाई कसरी हौसला दिन्छ। दुःखमा पर्दा, अभावमा पर्दा, होइन, एकदमै गाह्रो अवस्थामा पर्दाखेरि, मृत्युको मुखमा पुग्दा हामीले यो वचनहरू हामीले याद गऱ्यौँ भने म मरे तापनि, म मृत्यु नै भए तापनि, दुःख भोगे तापनि, परिश्रम गर्नु परे तापनि म त्योभन्दा माथिको रहेछु भन्ने कुरा हामीलाई थाहा हुन्छ। आमेन। योभन्दा माथिको चाहिँ म परमेश्वरको आफ्नै निजी प्रजा भयो त। यो कुरालाई हामी जब मनन गर्छौँ भने यसले हामीलाई भित्र शान्ति र आनन्द दिन्छ, किनभने अब हामी चाहिँ परमेश्वरको आफ्नो निजी प्रजा बनिएका छौँ। आमेन। सो अर्को हामीले हेऱ्यौँ भने, अर्को तपाईँले हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि एउटा पवित्र जाति पाउनुहुन्छ। अनि त्यो अघि भने होइन, त्यो पवित्र जाति पनि, पवित्र जाति भनेको के हो भन्दाखेरि बाइबलमा पवित्र भन्ने शब्द चाहिँ दुईवटा कुराले प्रयोग गरेको हुन्छ। एउटा पवित्र भनेको के हो भन्दाखेरि पापै रहित भएको कुरा हो, एकदम पाप नहुनु हो। अर्को पवित्र भनेको चाहिँ के हो भन्दाखेरि छुट्याइएको भनेर बुझाइन्छ, सेट अपार्ट भन्छ नि, छुट्याइएको, अलग गरिएको। अब तपाईँ अनि म चाहिँ पवित्र जाति कसरी भयौँ त भन्दाखेरि हामी चाहिँ पाप रहित भएर पवित्र जाति भनेको होइन। हामी चाहिँ स्पेसल्ली किन पवित्र भयौँ भन्दाखेरि अब हामी चाहिँ परमेश्वरले चुन्नुभएको, छान्नुभएको पवित्र जाति यसले भयौँ किनभने अब म चाहिँ अरू थोकको लागि होइन, तर परमेश्वरको निम्ति अलग गरिएको जाति बनिएको छ। आमेन। म चाहिँ अब अरू जस्तो एकदम हिँड्दाखेरि यो चाहिँ को हो भन्ने त्यो सेम हुनु भएन, छुट्टै हुनु पर्यो भनेको, अलग देखिनु पर्यो। त्यही कारणले गर्दा हामी पवित्र जाति भएको छौँ भने हामी छुट्टै देखिनु पर्यो, छुट्टै हिँड्नु पर्यो, व्यवहारमा होस्, बोलीमा होस्, इत्यादि कुराहरूमा अब म चाहिँ पवित्र जाति जस्तो भएर हिँड्नु पर्यो। पवित्र जाति भनेको चाहिँ अब हामी छुट्टै जाति हुनु पर्यो, अलग गरिएको जाति। यो जातिले चाहिँ के गर्छ भन्दाखेरि सिर्फ परमेश्वरको आराधना गर्छ र परमेश्वरलाई खुसी हुने र मनपर्ने कुरा मात्रै गर्छ, अरू गर्दैन। परमेश्वरले दुखाउने, परमेश्वरलाई एकदम निराश गराउने खालको कुरा गर्दैन, किनभने यो जाति चाहिँ परमेश्वरले उहाँको निम्ति अलग गरेको जाति हो। आमेन। सो तपाईँले अर्को हेर्नुभयो भने के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर निजी प्रजा भन्ने तपाईँले पाउनुहुन्छ, जो चाहिँ आफ्नो निजी भनेको के हो भन्दाखेरि यो चाहिँ मेरो निजी सम्पत्ति हो भनेको चाहिँ यो चाहिँ मेरो आफ्नै हो। हामी कसरी निजी भयौँ त? परमेश्वरको हामी निजी प्रजा कसरी भयौँ त? निजी हुनुलाई त किन्नु पर्यो, हो कि होइन? कुनै पनि सामान चाहिँ यो चाहिँ मेरो हो भन्नुको निम्ति त यो त मैले किनेको हुनु पर्यो। यो फोन चाहिँ मेरो आफ्नै हो भन्नुको लागि त यो त मैले दाम तिरेर पैसा तिरेर किनेको फोन हो नि त। म भन्नु सक्छु यो चाहिँ मेरो है, पास्टर भीमको होइन यो, किनभने उहाँको पनि त्यस्तै भन्छ नि त, झुक्किन्छ भनेर क्या। त्यही कारण यो चाहिँ मेरो हो, किनभने यसलाई चाहिँ मैले दाम तिरेको छु। त्यही कारण अब हामी चाहिँ परमेश्वरको निजी प्रजा कसरी भयौँ भन्दाखेरि ख्रीष्टले हाम्रो पापको दाम तिरेर कलवरी क्रुसमा प्राण दिएर, रगत दिएर, बगाएर किनेको प्रजा हौँ हामी। पैसा तिरेर होइन, सुन दिएर होइन, कुनै पनि थोक दिएर होइन। हामी कसरी उहाँको निजी प्रजा भयौँ भन्दाखेरि आफैलाई बलिदान गरेर, आफैलाई अर्पण गरेर, आफैलाई क्रुसमा चढाएर, मृत्यु भोगेर, आफूलाई चढाएर चाहिँ किनिएको जाति हौँ। तपाईँ अनि म निजी हुनको निम्ति कसैले हाम्रो निम्ति प्राण दिएको छ, त्यसको मूल्य तपाईँलाई थाहा छ? त्यो सम्झिनुहोस् त। आज हामी फट्टा भएर हिँडिराखेको हुन्छ, जेसुकै गर्दै जेसुकै गर्दै हिँडिराखेको हुन्छ, तर त्यो फट्टा गर्दै हिँड्ने व्यक्तिको निम्ति एकदमै पापै नचिन्ने, एकदमै स्वर्ग जस्तो ठाउँमा आनन्द छोडेर धरतीमा आएर त्यो व्यक्तिको निम्ति मरेको छ। त कसले गर्छ त्यो? हो कि होइन? तपाईँ हामी गर्छौँ एउटा कुनै पनि फटाको निम्ति? असल गर्दैन त्यो व्यक्ति, ए यो फटा यस्तै भनेर छोडिदिन्छ। तर त्यो फटाको निम्ति प्रभु येशू ख्रीष्ट जो स्वर्ग जस्तो वैभवमा बस्ने प्रभु येशू ख्रीष्ट संसारमा आएर दुःख भोगेर हाम्रो निम्ति मर्नुभएको छ। आमेन। त्यो सम्झिनुहोस् न। जब त्यो हामी सम्झिन्छौँ भने त्यो सबै कुराहरू छोड भनिराख्नु पर्दैन, नगर भनिराख्नु पर्दैन। जब हामी त्यसको मूल्य हामीलाई थाहा हुन्छ भने यो त केही होइन भनेर छोड्न सक्छौँ। त्यही कारण यदि हामीमा त्यो पापले भरिएको कुराहरू छ भने, परमेश्वरलाई मन नपर्ने कुराहरू छ भने आजदेखि हामीले यो निर्णय गरौँ कि म चाहिँ उहाँको प्रजा हो, म चाहिँ उहाँको निजी सम्पत्ति हो, उहाँले किन्नु भएको, म जस्तो एउटा पापी घिनलाग्दो एकदमै नरक जाने जीवन बाँचिराखेको व्यक्तिको निम्ति एकदमै पवित्र परमेश्वर मानिस भएर आएर यस संसारमा हाम्रो निम्ति दुःख भोगेर मर्नु भएको रहेछ भन्ने कुरा हामीले बुझ्नु पऱ्यो। जब हामी त्यो बुझ्छौँ भने अनि मात्रै हामी परमेश्वरलाई धेरै प्रेम गर्न सक्छौँ। अन्तिम कुरा हामी हेरौँ, आज अलिकति लामो भयो। सो अन्तिम कुरा हामी हेरौँ कि अर्को तपाईँले हेर्नुहुन्छ भने हामीले प्रिभिलेज पायौँ, हामीले उहाँमा आएको कारणले गर्दा हामी जीवित पत्थर भयौँ, एउटा होली नेसन बन्यौँ होइन, निजी प्रजा बन्यौँ, उहाँको समाज बन्यौँ, हामी पुजारी बन्यौँ। अर्को कुरो के गर्नुभयो परमेश्वरले भन्दाखेरि हामीलाई त्यो बनाउनु भयो, तर त्यो बनाउँदै गर्दाखेरि हामीलाई के गर्नुभयो भन्दाखेरि हामीलाई एउटा कुरा परमेश्वरले गर्नुभयो, त्यो चाहिँ के हो भन्दाखेरि अन्धकारका कुराहरूबाट उहाँले निकालेर ज्योतिमा लानुभएको छ। आमेन। तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। यो चाहिँ आज्ञा हो, उहाँको सद्गुणहरू प्रकट गर। यो चाहिँ चोइस छैन, त्यहाँ अप्सन छैन, ए म गर्दिनँ होला भन्नु पाउँदैन। यो चाहिँ यदि हामी निजी प्रजा हौँ, यदि हामी साँच्चैकै चुनिएको वंश हौँ, यदि साँच्चैकै उहाँले छान्नुभएको महापुजारीहरू, हामी पुजारीगिरीहरू, उहाँमा जीवित पत्थरहरू बनिएका छ भने अब यो आज्ञा चाहिँ के हो भन्दाखेरि हामी अब त्यो अन्धकारको कुराहरूमा थियौँ एकचोटि, तर उहाँले अब ज्योतिमा ल्याउनु भएको कारणले अब ज्योतिको कुराहरू, उहाँको सद्गुणहरू, उहाँको सबै राम्रो कुराहरू चाहिँ हाम्रो जीवनबाट प्रकट हुनु पर्यो। आमेन। किन भन्दाखेरि हामी एकचोटि अन्धकारमा थियौँ, परमेश्वरले हामीलाई छुटकारा दिएर अब उहाँको ज्योतिमा ल्याउनु भएको छ। अनि त्यो ज्योति चाहिँ को हुनुहुन्छ भन्दाखेरि ख्रीष्ट येशू आफै हुनुहुन्छ। आमेन। योनाको पुस्तक 3:16 तपाईँले 16देखि 21सम्म सरल पढौँ अनि अन्त गरौँ। 16देखि हामी 21सम्म म पढ्छु, तपाईँले हेर्नुहोस्। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। किनभने संसारलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्नो पुत्रलाई संसारमा पठाउनु भयो। जसले उहाँमाथि विश्वास गर्छ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिले नै दोषी ठहरिसकिएको हुन्छ, किनकि त्यसले परमेश्वरको एकमात्र जन्माएको पुत्रको नाउँमाथि विश्वास गरेको छैन। ज्योति संसारमा आएको छ अनि मानिसहरूले चाहिँ ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, किनकि तिनीहरूका कामहरू दुष्ट थिए। किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्छ र त्यसका कामहरूको दोष प्रकट नहोस् भनेर ज्योति कहाँ आउँदैन। तर जसले सत्य काम गर्छ उसका कामहरू परमेश्वरमा गरिएका हुन् भनी देखा परुन् भनेर ऊ चाहिँ ज्योति कहाँ आउँछ। आमेन। अब परमेश्वरले हामीलाई अन्धकारका कुराहरू भनेको पापमय स्वभावबाट, पापले हामीलाई दास बनाइराखेको, थिचिराखेको, पापमा हामीले अन्धकारमा केही नदेख्ने भएर भौतारिराखेको जीवनबाट परमेश्वरले हामीलाई ज्योतिमा सार्नु भएको छ। अब यहाँबाट तपाईँले एउटा ज्योति र अन्धकारको तपाईँले कन्ट्रास्ट पाउनुहुन्छ, भिन्नता पाउनुहुन्छ। अन्धकारमा बस्ने व्यक्तिले के रुचाउँछ भन्दाखेरि अन्धकारको कुरा रुचाउँछ, ऊ ज्योतिमा आउनु मान्दैन। किन भन्दाखेरि मेरो त्यो कुराहरू देख्छ कि ज्योतिमा त देखिहाल्छ नि छर्लङ्ग, हो कि होइन? यहाँ अहिले तपाईँ हामीले के गर्यौँ एउटा सबै देखिहाल्छ, तर यहाँ अन्धकार छ भने त कसले हात हल्लायो कि कसले खुट्टा चलायो कि केही थाहा हुँदैन। त्यो कारणले गर्दा ज्योतिमा भए पछाडि अब हाम्रो काम चाहिँ कस्तो हुनु पर्यो भन्दा देखिने हुनु पर्यो, सबैले देखिने खालको काम हुनु पर्यो। ए यो त अन्धकारमा गएर हेर्ने खालको काम चाहिँ हुनु भएन, त्यस्तो खालको जीवन हुनु भएन हाम्रो। किनभने छर्लङ्गै यहाँ के भनेको छ भन्दाखेरि ज्योतिमा आउने व्यक्ति त्यो जसले चाहिँ देखिने कामहरू गर्छन्, जसको कामहरू चाहिँ प्रकट होस् भनेर ऊ ज्योतिमा आउँछ। हुनु परे पनि होइन, तर होस् भनेर चाहिँ ऊ आउँछ। त्यही कारणले गर्दा अब हामीले आफैलाई आफैलाई जाँचौँ, आफैलाई आफैलाई हेरौँ। अब हामी परमेश्वरमा निजी प्रजा र उहाँको चुनिएको वंश भएको छौँ, पुजारीगिरीहरू भएको छौँ, हामी एक जीवित पत्थरहरू गनिएको छौँ। अब हाम्रो काम चाहिँ कस्तो छ त? के अन्धकारको कुराहरू जस्तो छ? पापमय स्वभावमा अझै हामी बाँचिराखेका छौँ? दैनिक हामी के पापमा जीवन बाँचिराखेका छौँ त? यदि हामी त्यो छौँ भने हामी स्टिल पनि अन्धकारमा छौँ, छुटकारा पाएको छैनौँ। यदि हामी साँच्चीकै अन्धकारबाट छुटकारा पाएका छौँ भने हामी अब ज्योतिमा भए चाहिँ जीवन बिताउनु पर्यो। हामी ज्योतिमा भए चाहिँ अब हिँड्नु पर्यो, जसले चाहिँ परमेश्वरको सद्गुणहरूलाई प्रकट गराउँछ। त्यही भएर हाम्रो जीवनहरू यसरी बाँचौँ जुन जीवन चाहिँ साँच्चीकै मान्छेले देखेर पनि यस्तो हेरेर भनौँ कि यो व्यक्तिले साँच्चीकै अन्धकारका कुराहरूबाट छुटकारा पाएर साँचो ज्योति पाएको रहेछ। आमेन। सो हाम्रो जीवनलाई देखेर पनि परमेश्वरको आराधना गर्नुपर्छ मान्छेले। त्यही कुरा पत्रुसले बताउँछ कि हाम्रो कुकर्म, उनीहरूको कुकर्महरू चाहिँ हाम्रो सुकर्महरूले देखुन् र एकमात्र परमेश्वरको महिमा गरून्।